नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आजको पनि सदाको जस्तै हरेक महिनाको जस्तै 2082 सालको अब अन्तिम महिना जुन चैत महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। र यसपालि म धेरै ढिला भइसकेको छु, किनकि विविध व्यस्तताको कारणले गर्दाखेरि अलिकति ढिला सुस्ती हुने गएको छ। यसको लागि चाहिँ म प्रार्थी छु। र साथसाथमा आजको तपाईँको पालो छ कालपुरुषको यानि कि समय चक्रको यस्तो महान राशि, एउटा चर राशि र अत्यन्तै अग्नि तत्व राशि अन्तर्गतमा पर्ने कालपुरुषको प्रथम राशि मेष राशि। त मेरा प्यारा प्यारा आदरणीय मेष राशिका दर्शक महानुभावहरू, यति धेरै जानकारी दिनेछु आजको तपाईँलाई यो भिडियोमा, किनकि पुरा महिनामा एक त तपाईँको पुरा कालसर्प दोषको यो निर्माण भइरहेको छ। यहाँ राहु छन् भने राहुदेखि पुरा तपाईँको एक साइडमा पुरै ग्रह छन्, यो पुरै खाली छ भनेपछि अब तपाईँको एक त कालसर्प दोषको निर्माण भइरहेको छ, अर्कोतिर बुध के मंगल र शुक्रले यहाँ राशि परिवर्तन गरेका छन्। मंगल 19 गतेसम्म कुम्भ राशिमा यहाँ एकादशमा रहनेछन् भने 20 गते पछाडिबाट तपाईँको चैतको 20 गते पछाडि मीन राशिमा जानेछन्। तर तपाईँको लग्नदेखि 12औं स्थानमा मङ्गल हुँदै जाँदाखेरि यहाँ माङ्गलिक दोषको पनि निर्माण हुनेछ। तर सूर्य मङ्गल शुक्र शनिको यहाँ चतुर्ग्रही नामक राजयोग पनि हुनेछ भने फेरि अर्कोतर्फ शुक्र देवता फेरि यहाँ अब 13 गते पछाडिबाट नै चैतको 13 गतेबाट नै यहाँ आउने हुँदाखेरि शुक्र यता आउने भएपछि सूर्य मङ्गल शनिको त्रिग्रही नामक राजयोग यहाँ बढ्नेछ, माङ्गलिक दोषको पनि निर्माण हुनेछ। साथसाथमा शुक्रदेव लग्नमा आएर मङ्गलको घरमा हुनेछन् र साथसाथमा लग्नमा शुक्र आउँदै गर्दा पर्ने प्रभावको बारेमा पनि म तपाईँलाई जानकारी गराउनेछु भने बृहस्पति देवता पनि तृतीय स्थानमा रहनेछन्, जो कि तपाईँको भाग्य स्थानमा पूर्ण दृष्टि रहनेछ। पञ्चम स्थानमा केतु रहँदै गर्दा के हुनेवाला छ सम्पूर्ण कुराको लेखाजोखा, एकतर्फ बुध राहुको जडत्व योग, मङ्गल राहुको अङ्गारक योग, यी सम्पूर्ण कुराको जानकारी आजको भिडियोमा रहनेछ। र यो पुरा भिडियो सुन्न तपाईँले नभुल्नुहोला, नछुटाउनुहोला। र पहिलो पटक मेरो च्यानलमा तपाईँ जोडिनु भएको छ, पहिलो पटकको तपाईँ हेर्दै गर्ने एउटा पहिलो दर्शक हुनुहुन्छ भने र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरन्तै गएर च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई अन्तिमसम्म हेरिसकेपछि कस्तो लाग्छ जस्ताको तस्तै अमूल्य सल्लाह सुझाव र आफ्ना प्रतिक्रियाहरू पनि दिन नबिर्सनुहोला र भिडियोलाई धेरैभन्दा धेरै माझ सेयर पनि गर्न सक्नुहुनेछ। अब म विस्तार भन्न चाहनेछु, किनकि अब यहाँ लग्नको कुरा गरौँ। तपाईँको लग्नको स्वामी मङ्गल देवता र तपाईँको राशि मेष राशि भएको कारणले गर्दा एउटा मेष राशि आफैमा एउटा अग्नि तत्व राशि, अत्यन्तै उत्तेजक, अत्यन्तै नेतृत्व शक्तिले युक्त, अग्रसरता, हरेक काममा तपाईँलाई उतावलापन, अग्रसरता र अत्यन्तै लिडरसिप क्वालिटी, रिस्क लेभल, नेतृत्व शक्तिले युक्त तपाईँ रहनुहुनेछ भने साथसाथमा मङ्गल देवता यति बेला तपाईँको दुईटा स्थानमा प्रभाव पार्नेछन्। पहिलो तपाईँको अब यो चैतको 19 गतेसम्म भने मङ्गलदेव एकादशमा रहेर अत्यन्तै राम्रो तपाईँलाई लाभ दिनेछन्। अष्टमेश र लग्नेश भएर यहाँ अष्टमेश भए तापनि लग्नेश भएको कारणले गर्दा त्यति धेरै यहाँ अष्टमेशको दोष लाग्दैन। लग्नेश एकादशमा आउनु सोचेभन्दा धेरै नै तपाईँलाई आफूभन्दा माथिका दाईहरूबाट, दिदीहरूबाट, फुपूहरूबाट अथवा बन्धुबान्धवहरूको तर्फबाट, नानाता कुटुम्ब, आफन्त, इष्टमित्र, छरछिमेकको माध्यमबाट तपाईँलाई यति धेरै लाभ हुनेछ। किनकि आकस्मिक धन लाभको पनि योग बन्नेछन्, विदेश यात्राको पनि योग यहाँ बन्नेछ, कहीँ न कहीँ यस्तो योग बन्नेछ कि अरिष्ट नाशकको योगहरू पनि बन्नेछन्। र मङ्गलदेवको 1 2 3 4औं दृष्टि धनभावमा, पुनः सप्तम दृष्टि तपाईँको पञ्चम भावमा र अष्टम दृष्टि छैटौँ स्थानमा मङ्गलको चौथो, सातौँ र आठौँ दृष्टि पूर्ण दृष्टि रहने हुँदाखेरि तीन स्थानमा प्रभाव मङ्गलको रहनेछ। अब यहाँ वाणी स्थानमा मङ्गलको दृष्टि पर्दै गर्दा थोरै वाणीमा कटुता या उग्रपन या क्रूरताको तपाईँलाई वृद्धि हुन सक्छ। जिउरोमा, घाँटीमा कतै न कतै केही न केही समस्या, केही न केही खराब पनि हुनसक्छ। र साथसाथमा अलिकति तपाईँलाई दायाँ साइडमा, दिमागको दायाँ साइडमा अलिकति मङ्गलको दृष्टि पर्नु एक प्रकारले अलिकति क्रोधको वृद्धि पनि हुनेछ र कुनै पनि चिजमा तपाईँ तुरुन्त जवाब फर्काउन सक्ने अथवा निर्णय लिन सक्ने त्यो वाकचातुर्यता अथवा वाद विवादमा विजयी रहन सक्ने गुण पनि यहाँ रहनेछ भने केही धनको खर्चको योग छ, आफन्त घर परिवारमा केही झमेलाहरू, केही डिस्कसहरू हुन सक्छन्। अब साथसाथमा मङ्गलदेवको सिधा पञ्चम स्थानमा दृष्टि पर्दै गर्दा र साथमा यहाँ केतु पनि विराजमान भएको हुँदाखेरि अब मङ्गल को दृष्टि पञ्चममा हुन त यहाँ सूर्यको घरमा, मित्रको घरमा छ त, तर पनि पञ्चम कालपुरुषको पेट भएको कारणले गर्दा पेटमा समस्या आउन सक्छ, सन्तान सम्बन्धी केही चिन्ता रहन सक्छ। हो, टेक्निकल क्षेत्रको लागि, विदेशी भाषाको लागि या कहीँ न कहीँ तपाईँ यस्ता डिप्लोमा गर्दै हुनुहुन्छ या IT सेन्टरमा हुनुहुन्छ भने, इन्जिनियरिङ क्षेत्रमा हुनुहुन्छ भने यस्ता क्षेत्रलाई भने विशेष फाइदा हुनेछ।
तर अन्य क्षेत्रको लागि भने यहाँ अलिकति नोक्सान हुन सक्छ। सेयर मार्केटमा त्यति धेरै पैसा नलगाउनु होला, किनकि अष्टमेश र लग्नेश भएर एकादशमा बसेर यहाँ आउनु एक प्रकारले केही न केही लाभको योग त बन्छ बन्न त तपाईँलाई सेयर मार्केटमा, तर त्यति धेरै ठुलो लाइनमा भने नजानु होला, किनकि यति बेला तपाईँलाई यहाँ साढे साती कुन योग परिरहेको छ, त्यो शनिको पनि म तपाईँलाई बताउने नै छु रोल। अनि केतु देवता पनि छन्, साथसाथमा राहुको पनि दृष्टि, हुन त बुधको पनि दृष्टि छ, यहाँ धेरै कुराहरू छन्। यहाँ हुन त षष्ठेशको दृष्टि हुनु पनि प्रकारले फेरि वाद विवाद, कोर्ट कचहरी या केही न केही खर्च, केही झमेलाहरूको पनि हुनसक्छ भने विद्यामा एउटा अस्थिरता, बुद्धिमा अस्थिरता हुनसक्छ। तर पुत्र लाभको योग भने अलिकति यहाँ लास्टमा गएर हुनेछ, किनकि जब त्यो मङ्गल देवता यता आउनेछन् तब यहाँ बुधको दृष्टि हुनेछ। बुधको दृष्टि हुने प्रकारले बौद्धिक क्षमतामा र शैक्षिक योग्यतामा, म्याथमेटिक्समा, तपाईँको कला क्षेत्रमा बुद्धि विवेकमा वृद्धि र सेयर मार्केटमा पनि वृद्धि अवश्य पनि हुनेछ। साथसाथमा अब यहाँ तपाईँको शुक्रदेव त पनि मैले तपाईँलाई रोल बताउने छु, तर अब मङ्गलदेव जब 12मा आउँछन् 20 गते पछाडिबाट, 20 गते मङ्गलदेव 12मा आउने बित्तिकै हुन त गुरुको घरमा छन्, तर पनि एउटा द्वादश स्थानमा मङ्गल आउने बित्तिकै द्वादश माङ्गलिक दोषको निर्माण हुने हुँदा पारिवारिक समस्या, खुट्टामा समस्या, तपाईँको आँखामा देब्रे कञ्चटमा रिस उठ्ने खालको कुराहरू, अत्यधिक या त निद्रा या त अत्यधिक निद्राको कमी या सुत्ने समय सही समय नमिल्न सक्छ, ब्यालेन्स बिग्रन सक्छ भने भागादौडी, अचानक विदेश यात्रा या केही न केही चुगलखोरहरूको दुःख कष्ट, ऋणी बन्न सक्नुहुन्छ, अचानक ऋण खोज्न पर्ने अवस्था, कहीँ न कहीँ तपाईँलाई खर्च, झमेला, जेल नेल या केही वाद विवादको कुराहरू पनि आउन सक्छन् भने अत्यन्तै सावधानी यहाँ रहनुहोला। मङ्गलदेव यहाँ रहेर पनि फेरि तृतीय स्थानमा दृष्टि दिनेछन्, छैटौँ स्थानमा दृष्टि दिनुहुने, सप्तम स्थानमा दृष्टि दिँदै गर्दाखेरि दाजुभाइ बन्धु बान्धवमा पनि केही न केही समस्या अथवा आउन सक्छ, अथवा तपाईँलाई रिस्क लेभल, पावर, अत्यन्तै मेहनत, सङ्घर्ष या केही जिम्मेदारी तपाईँलाई थपिन सक्छ, किनकि तृतीय मेहनतको पनि घर हो। तर इन्कम स्थानमा भने 12मा बसेर पनि विदेश यात्राका मार्गहरूबाट या वैदेशिक यात्रा या कुनै न कुनै इम्पोर्ट एक्सपोर्टको माध्यमबाट तपाईँलाई केही लाभहरू अवश्य पनि हुनेछ र केही दाजुभाइ बन्धुबान्धवको पनि हल्का सहयोग मिल्नेछ। अब छैटौँ स्थानमा मङ्गलदेवको सिधा दृष्टि पर्नु, लग्नेशको दृष्टि पर्नु अत्यन्तै शत्रुनाशक योग बन्छ, शत्रु हन्त नामक राजयोग बन्नेछ। कुनै पनि कोर्ट कचहरी मुद्दा मामिला झगडा या यस्ता केसहरू लफडाहरू परेका छन् भने ती सम्पूर्णबाट तपाईँ मुक्त हुनुहुनेछ। मामा माउलीको तर्फबाट थोरै सहयोग अवश्य पनि मिल्ने नै छ। र सप्तम स्थानमा मङ्गलको अष्टम दृष्टि पर्ने हुँदाखेरि केही गुप्ताङ्गका बिमारी, पाइल्सको बिमारी या पिसाब सम्बन्धी बिमारी या एलर्जीसित सम्बन्धित या कहीँ न कहीँ यौनजन्य समस्याहरू अथवा अलिकति कतै न कतै भने पारिवारिक समस्या यहाँ ग्यारेन्टी हुनेछ भने वाद विवाद तपाईँको पार्टनर क्षेत्रमा पनि परेको छ। यदि पार्टनर क्षेत्रमा कहीँ पार्टनर मिलेर केही बिजनेस व्यवसाय कुनै लघु घरेलु उद्योग यस्तै केही खोल्नु भएको छ भने पनि त्यो पार्टनरै बिजनेस व्यापारमा तपाईँलाई यहाँ थोरै नोक्सानको अवस्था अथवा केही न केही विवादहरू पनि आउन सक्ने सम्भावना रहेका छन्। अत्यन्तै सावधानीपूर्वक आफ्नो परिस्थितिलाई म्यानेज गर्न प्रयास गर्नुहोला, नत्र यहाँ तपाईँ यदि इगो सम्झेर कुनै न कुनै प्रकारबाट झगडा वाद विवाद तपाईँ उल्झँदै जानुभयो भने झन् तपाईँको विषय झन् ठुलो भयो, झन् त्यहीँ फस्न सक्नुहुन्छ। यो कुरालाई अलिकति ध्यान पुर्याउनु होला। बाँकी अब तपाईँको कुरा गरौँ सिधा भन्नुपर्दाखेरि शुक्रदेवको द्वितीय घरको मालिक शुक्र देवता र सप्तम घरको मालिक दुईटा स्थानको मारक स्थान भएका छन् भने मङ्गलको त्यति खासै मित्र पनि यहाँ छैनन्। अब यहाँ तपाईँको चैतको 12 गतेसम्मलाई मङ्गल देवता या शुक्र देवता 12औं स्थानमा बसेर उच्च रहनेछन्। उच्च राशिमा बृहस्पति या शुक्र देवता हुँदै गर्दा र शुक्रलाई 12औं स्थानमा पनि दोष लाग्दैन, किनकि भोग विलासिताको स्थान हो यो। यहाँबाट एउटा भोग योगको निर्माण हुन्छ शुक्र 12मा हुनु, त्यो पनि उच्चको राशिमा सालीहरूबाट, सालाहरूबाट, स्त्री जनसमुदायबाट, कहीँ न कहीँ महिला वर्ग समुदायबाट तपाईँलाई विशेष लाभ यहाँ मिल्नेछ। र सप्तमेश पनि यहाँ आउनु वैदेशिक यात्रामा सफलता, विशेष गरेर वैवाहिक जीवन चैतमा विवाह त हुँदैन, तर अब यहाँ यस्तो हुनसक्छ कि तपाईँको लागि भविष्यको लागि अथवा नयाँ आउने नयाँ सालको लागि एउटा प्रेमको अङ्कुरण फुट्न सक्छ। कहीँ न कहीँबाट प्रेम प्रस्तावमा तपाईँ बाँधिन सक्नुहुन्छ या प्रेम प्रस्ताव आउन सक्छ या तपाईँ स्वयं प्रेममा बाँधिन सक्नुहुन्छ या विदेशतिर गएर भविष्यको लागि विवाहको तयारी गर्दै गर्न सक्नुहुनेछ अथवा बिजनेस व्यापारको लागि तपाईँ विदेश यात्रा गर्न सक्नुहुनेछ या कहीँ न कहीँ भन्नुपर्दाखेरि एक प्रकारले बाह्रौँको शुक्रले यहाँ अत्यन्तै भोगविलास खर्च, भागादौडी, यात्रा, अनेक प्रकारका सुख सुविधाहरू, भौतिक विलासिताहरूमा तपाईँलाई यहाँ डुबाइदिनेछ भने केही खर्चिलो पनि समय रहनेछ। र साथसाथमा अब 13 गते पछाडिबाट भने शुक्र देवता यहाँ लग्न स्थानमा आउनेछन्। सप्तमी लग्नमा जानु एक महाअनुभूत नामक राज्यको निर्माण हुन्छ। अनि यतापट्टि धनेश पनि लग्नमा आउनु, धनको मात्रामा अत्यन्तै वृद्धि, वैवाहिक जीवनमा सुख, ससुराल पक्षबाट सुख। यदि विवाह वैवाहिक जीवनमा बाँधिसक्नु भएको छ भने अवश्य पनि तपाईँको वैवाहिक जीवन यहाँबाट अत्यन्त राम्रो छ। साहित्य, सृजनशीलता, कला, कवित्व, लेखन या वाक चातुर्यता कुनै पनि कलाकार वर्गको लागि विशेष सफलता, कवि साहित्यकारहरूको लागि पनि विशेष विशेष यहाँ सफलता शुक्रदेवको कारणले मिल्नेछ। लग्न उनका तपाईँको शिरो रूप रङ्ग व्यक्तित्व निखारमा शुक्र आउने बित्तिकै अलिकति शङ्कालुपन, केही क्षणे तुष्ट क्षणे रुष्ट खालको तपाईँको मनको भाव रहन सक्छ। उत्तिकै तपाईँ खुसी हुन सक्नुहुन्छ, उत्तिकै रिसाउन सक्नुहुन्छ, अथवा अलिकति कसैप्रति तपाईँ शङ्कालु बन्न सक्नुहुन्छ, या अति अत्यधिक जसलाई तपाईँले बढी माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, अथवा जसबाट तपाईँले आशा भरोसा राख्नुहुन्छ त्यही व्यक्तिसँग तपाईँको धेरै शङ्कापन हुँदाखेरि कहिलेकाहीँ भनाभन पनि नहुन क्या होला भन्नुपर्ने अवस्था यहाँ रहन सक्छ। र तपाईँ कहीँ कुनै भ्रममा नपर्नु होला र यथार्थ सत्य तथ्य बोध गरेर मात्र कसैलाई आरोप लगाउनु होला, नत्र त्यसै शङ्काले लङ्का चलाउँछ भन्ने कुरा हजुरले जान्नु भएकै छ। भन्न खोजेको तात्पर्य हर कसैलाई त्यतिकै बिना सिद्धि शङ्का नगर्नु होला र बिना प्रमाणको आधारमा कसैलाई सम्बन्ध बिगार्ने पनि कोसिस नगर्नु होला, किनकि शुक्रदेवले तपाईँलाई अलिकति थोरै महत्त्वाकांक्षी यहाँ बनाइदिनेछन्। ठुला ठुला सपनाहरू, हवाई किल्लाहरू बुन्न सक्ने एउटा त्यस्ता आकाङ्क्षा एउटा इच्छा राख्नु, उद्देश्य राख्नु अत्यन्त राम्रो, तर अति अब महत्त्वाकांक्षी हुनु पनि कहिलेकाहीँ तपाईँलाई पथ भ्रष्ट बनाउन सक्छ, लालची बनाइदिन सक्छ। यो कुरामा थोरै ध्यान दिनुहोला। थोरै कामुक पनि बनाउन सक्छ, किनकि कलत्र स्थानको मालिक शुक्रदेव लग्नमा बसेर आफ्नै घरमा हेर्दै गर्दा काम कला भोग विलासितातिर पनि तपाईँको मन जान सक्छ, या कहीँ प्रेमका प्रसङ्गमा तपाईँ बाँध्न सक्नुहुन्छ, एक्स्ट्रा अफेयर लभर हुन सक्छ। यो कुरामा तपाईँको ध्यान पुर्याउनु होला। बाँकी अब बृहस्पति देवताको कुरा गरौँ। बृहस्पति देवता भने अत्यन्तै राम्रो मेष राशिको लग्नको लागि भाग्यको मालिक र बाह्रौँको मालिक, तर व्यय हुँदा हुँदै पनि भाग्येश भएर पराक्रममा बसेर आफ्नै भाग्यलाई हेर्नु, लग्नेशको मित्र हुनु अत्यन्तै योकारक। एउटा इन्कम स्थानमा आएर एउटा त्रिषडाज स्थानमा आएर बस्नु अत्यन्तै राम्रो बृहस्पतिको रोल छ। यहाँ बन्धु बान्धव, दाजुभाइ, इष्टमित्र, छरछिमेक, सङ्गी साथी, गुरु जनहरू या समाजमा तपाईँलाई यस्तो राम्रो मान सम्मान मिल्नेछ, यस्तो पद प्रतिष्ठा या कहीँ न कहीँ जिम्मेदारी या विश्वास पात्र, तपाईँको सबैको विश्वास पात्र बन्न सक्नुहुन्छ। अत्यन्तै कला गला कुनै खेल जगतमा या विदेश यात्रा या कुनै जिम्मेदारीपूर्ण खालका कामहरू र जो अलिकति हर कसैलाई सुम्पिन सकिने यस्ता रहस्यमय अत्यन्तै भित्री कुराहरू, यस्ता जिम्मेदारी ठुल्ठुला पदहरू तपाईँलाई मिल्न सक्ने स्थिति बनेको छ। र बृहस्पति अब यहाँ बसेर 1 2 3 4 5 उनको सप्तम स्थानमा पूर्ण दृष्टि तपाईँको भाग्य स्थानमा र एकादश स्थानमा, यसरी तीन स्थानमा बृहस्पतिको यहाँ प्रभाव पर्दैछ। भाग्य जब सप्तममा दृष्टि आउँछन् भने वैवाहिक जीवनमा, ससुराली पक्षमा, बिजनेस व्यापारमा, विदेश यात्राको लागि तपाईँलाई विशेष सफलता, घरमा सुख शान्ति समृद्धिको पनि यहाँ योग बृहस्पतिद्वारा बनिरहेको छ भने कहीँ न कहीँ भाग्यले साथ सपोर्ट अवश्य पनि गर्नेछ र ठुलो अवसर तपाईँलाई मिल्नेछ। धर्म कर्ममा तपाईँको मन जानेछ। हुन त कर्मवादलाई पनि तपाईँले लिनुहुनेछ भने भाग्यवादलाई पनि अलिकति ब्यालेन्स मिलाएर चल्नुहुन्छ। कर्म र भाग्यको ब्यालेन्स जब मिल्छ तब अत्यन्तै तपाईँको भाग्यमा एउटा निखार, एउटा जीवनमा परिष्कृत भएर तपाईँ बोलेका कुराहरू, तपाईँले गरेका कुराहरू, तपाईँले चालेका कदमहरू अत्यन्तै सारगर्भित प्रेरणादायी हुनेछन् र धर्म नीति नियमलाई पनि तपाईँले हानि नोक्सानी पुर्याउनु हुने छैन। सबैका कुराहरू सुनेर उचित निर्णय तपाईँले लिन सक्नुहुनेछ। भाग्य को साथ सपोर्ट मिल्ने बित्तिकै शत्रु पनि मित्र बनाउन सक्छन्। पिताको साथ सपोर्ट सहयोग मिल्नेछ। गुरुजनहरूको या धार्मिक कुनै पनि काम कार्यमा सामाजिक अभियन्ताको रूपमा तपाईँ खडा हुन सक्नुहुन्छ भने समाजमा तपाईँलाई अत्यन्तै ख्याति प्राप्त हुनेछ। जागिर पेसामा पनि तपाईँले विशेष यहाँ पद, उच्च पद या प्रमोसनको अवस्था तपाईँलाई हुन सक्छ। यो अत्यन्तै राम्रो प्रसङ्ग छ। अब एकादशमा बृहस्पतिको दृष्टि पर्नु पनि तपाईँका इच्छा, आकाङ्क्षा, महत्वाकाङ्क्षा, लोकसेवा या जागिर पेसा या कुनै न कुनै समाज सेवा, कुनै पनि यस्ता धर्म संस्कार संस्कृति सित वैदिक अनुष्ठानात्मक या कुनै पनि सङ्घ संस्थाहरूसित तपाईँ जोडिनु भएको छ भने विशेष तपाईँलाई कृपा अवश्य पनि यहाँ सबैको मन भरोसा तपाईँले पाउनुहुनेछ। कुनै बिजनेस व्यवसाय हुनुहुन्छ, विशेष गरेर स्टेसनरीको व्यापारीहरूको लागि, पूजा सामग्री व्यापार, पुस्तक विक्रेता यस्ता व्यक्तिहरूलाई र धर्मसित सम्बन्धित जोडिएका कुनै पनि यस्ता चिजहरूमा तपाईँलाई अत्यन्तै राम्रो यहाँ सफलता मिल्छ। मौरी पालनदेखि लिएर तपाईँका गोरसहरू अथवा पहेँला चिजहरू, यस्ता रत्नहरू, ज्वेलर्सहरू काममा पनि तपाईँलाई विशेष सफलता मिल्नेछ। कुनै उपदेशक हुनुहुन्छ, ज्योतिषी हुनुहुन्छ, गुरु हुनुहुन्छ, वकिल हुनुहुन्छ, न्यायाधीश हुनुहुन्छ, प्रोफेसर हुनुहुन्छ, टिचर हुनुहुन्छ, जो कानुन मन्त्री, कानुनविद, नीतिशास्त्र या समाज सुधारक यस्ता मार्गहरूमा लाग्नु भएको छ भने तपाईँलाई विशेष विशेष यहाँ फाइदा हुनेवाला छ। र अब थोरै यहाँ सूर्यदेवको कुरा गरौँ। सूर्यदेव भनेको तपाईँको पञ्चमको मालिक बनेर बाह्रमा आउनु, पुत्र तपाईँका विदेशमा जान सक्छन्, छोरा बुहारीहरू विदेशमा जान सक्छन् या विदेशबाट तपाईँलाई विदेश बोलाउन सक्छन्, या अचानक तपाईँका शिक्षाको कारणले गर्दा तपाईँलाई अचानक कहीँ न कहीँ या त स्टुडेन्ट भिसाको लागि होस् या कहीँ न कहीँ विद्याको लागि होस् या केही ज्ञान प्राप्तको लागि या कुनै तालिम प्राप्तको लागि या कुनै न कुनै माध्यमबाट तपाईँ विदेश जान सक्नुहुन्छ, अचानक विदेशको यात्रा हुन सक्छ। र अस्पतालमा, जेलमा, या कुनै कुनै यस्ता आयुर्वेदिक सेन्टरमा तपाईँको उपस्थिति रहन सक्छ, या त्यस्तो ठाउँमा तपाईँ एउटा कार्यक्षेत्र तपाईँलाई नयाँ जागिर मिल्न सक्छ, या त्यस्ता व्यक्तिहरू तपाईँले कुनै कसैलाई छुटाउनको लागि भने जेलभित्र पनि तपाईँ जान सक्ने सम्भावना रहन सक्छ। तर बोलेर भए पनि, सम्पर्क राखेर भए पनि, फोनबाट भए पनि कुनै न कुनै माध्यमबाट त्यस्ता व्यक्तित्वमा केही परिवर्तन पनि हुन सक्छ, अथवा त्यहाँको कर्मचारी हुनुहुन्छ भने पनि त्यहाँभित्र केही सुव्यवस्था बनाउन सक्छ। मोक्ष लाभ तपाईँलाई रहन सक्ने सम्भावना हुन्छ, तर आँखाको थोरै समस्या हुनसक्छ। अङ्कल आन्टीहरूसँगको सम्बन्धमा थोरै डिस्कसन हुन सक्छ। बाँकी अब मङ्गल देवता, शुक्र देवता सबै बताएँ भने अब शनिदेवको यहाँ रोल छ। शनिदेव भन्ने बित्तिकै तपाईँको कर्म स्थानको समय र एकादश स्थानको समयबाट यहाँ आउनु, कर्ममा र लाभमा तपाईँले जति मिहिनेत गर्नुहुन्छ, जति सङ्घर्ष गर्नुहुन्छ, त्यसको थोरै मात्रामा तपाईँले लाभ प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले 1000 कमाउने अधिकार लिएर अथवा 1000 पाउनु पर्ने तपाईँको नीति नियम अथवा त्यो मिहिनेत परिश्रम गर्नुभएको छ भने त्यति हकदार हुनुहुन्छ भने 1000को ठाउँमा तपाईँले 700, 800, 900, 200-400 कम गरेरै पाउन सक्ने सम्भावना रहन्छ। भन्न खोजेको मिहिनेत गरे अनुसार तपाईँको योग्यता क्षमता अनुसार तपाईँले कमै फल पाउन सक्नुहुनेछ र अलिकति केही कमाइभन्दा खर्चिलो योग हुनसक्छ। अब शनिदेव यहाँ रहनु एक प्रकारले आद्य साढे सातीको दौरमा हुनुहुन्छ। आद्य साढे साती हुँदै गर्दा शनिको साढे साती अथवा अढैया होस् या साढे साती होस्, यस्तो अवस्थामा तपाईँलाई अनेक काममा दुःख, झमेला, कष्ट, चुनौती, अलिकति अपमान या केही न केही रिस्क लेभल, हर काममा ढिला सुस्ती, कुनै न कुनै प्रकारका आरोपहरू, कुनै कुनै प्रकारका झन्झटिला, अत्यन्तै जीवन एउटा बोझिल जस्तो खालको एउटा बोझ जस्तो जीवन बन्ने, एउटा कुनै कुनै फसाद, कुनै कुनै जिम्मेदारी, एउटा बाध्यता, यस्ता खालका परिस्थितिहरू बेला बेलामा आइराख्न सक्छन्। एकातिरको समस्या पार गर्दा गर्दै फेरि अर्को समस्या, फेरि अर्को समस्या, फेरि त्यसै गर्दै एकपछि अर्को, एकपछि अर्को गर्दै कुनै न कुनै प्रकारको चुनौती या कुनै न कुनै प्रकारको समस्या या जिम्मेदारीले तपाईँलाई अवश्य पनि छोड्ने छैन, पिछा गरिरहनेछ। यो कुरामा अत्यन्तै धैर्यतापूर्वक सम्हालिएर अगाडि बढ्नुहोला। भगवान श्री शनिदेवको आराधना स्थिति गर्नुहोला। शनिदेव जगतका कर्मका फलदाता, जगतका न्यायाधीश भएको कारणले गर्दा यदि तपाईँ धैर्यतापूर्वक आफ्नो काम कर्तव्य पालन गर्दै अगाडि बढ्नुहुन्छ भने कहिले पनि शनिदेवले कसैलाई पनि दुःख कष्ट दिँदैनन्। शनिले मात्र सङ्घर्ष र चुनौती दिएर, मिहिनेत गराएर, तपाईँलाई पसिना कढाएर, तपाईँलाई सुधारेर मात्र छोड्ने, हृदय पवित्र बनाएर छोड्नेछन्। अब शनिदेवको यहाँ सिधा दृष्टि धनभावमा पर्दै गर्दा कहीँ न कहीँ वाणीमा कटुता, धनको नाश, आफन्तको इष्टमित्रको मनमुटाव या कसैबाट विश्वासघात, धोकाधडी, अचानक धनमा खर्च, ब्याङ्कको ब्यालेन्स रित्तिन सक्छ। हो, एउटा कुरो अब यहाँ तपाईँको शनिको दृष्टि छैटौँमा आउनु यो शत्रु नाशको लागि भने एक नम्बरको छ। तपाईँको नाम सुन्ने बित्तिकै शत्रु भने पराजित हुनेछन्, तर साढे सातीको अवस्था भएको कारणले गर्दा र तपाईँको कुण्डलीमा यदि शनि अलिकति कमजोर अवस्थामा छन् भने यति बेला नै फेरि शत्रुहरू सलबलाउन सक्छन्। कुनै न कुनै प्रकारको पुराना बिर्सिसकेको कुराहरू, गुमिसकेको कुराहरू अथवा त्यो एक प्रकारले टुङ्गिसकेको प्रसङ्ग फेरि कोटिन सक्छ। 15-20 वर्ष अगाडिको कुराहरूलाई लिएर फेरि तपाईँको जीवनमा फेरि नयाँ कुनै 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 क्लेश उत्पन्न हुन सक्छ, केही झमेला आइरहन सक्छन्। त्यही भएर कसैसँग पनि वाद विवाद नगर्नुहोला, पुरानो कुरा नकोट्याउनु होला। यो कुरासँग तपाईँ विशेष सावधान रहनुहोला। सानो भए पनि शत्रु कहिले पनि सानो हुँदैन, कहिले पनि आफ्नो हुँदैन। त्यो कुरालाई पनि ध्यान पुर्याउनु होला। को आफ्नो को पराई चिरेर नै काम आफ्नो कारोबार गर्नुहोला। बाँकी अब बुध देवता पनि तपाईँको षष्ठेश भएर एकादशमा आउनु र पराक्रमको मालिक भएर यहाँ आउनु, एक प्रकारले सेयर मार्केट, ब्याङ्किङ क्षेत्रमा, पत्रकारितामा या वकिल, कानुन मन्त्री, खेलकुद जगतमा, स्टेसनरीमा अथवा कुनै पनि सहकारी संस्थाहरूमा या विशेष गरेर तपाईँलाई सेयर मार्केटमा, इन्सुरेन्स सम्बन्धी यस्ता क्षेत्रमा या कमिसन दलाल, कुनै पनि प्रकारको बिजनेस व्यापार या बोल्ने तरिका, ट्युसन पढाउने तरिका, यस्ता क्षेत्रमा तपाईँको अत्यन्तै मनोबल बढ्नेछ, अत्यन्तै दिमाग बढ्नेछ। कमाइका स्रोतहरूमा तपाईँलाई कमी रहने छैन। तर थोरै मङ्गल र राहुको यहाँ अङ्गारको युति बनेको हुँदा अलिकति स्मरण शक्तिमा थोरै कमी या मानसिक अलिकति थकान भए जस्तो महसुस पनि हुनसक्छ। तर पनि समग्र रूपमा भन्नुपर्दा बृहस्पतिको यहाँ रोल तपाईँलाई अत्यन्तै राम्रो छ। शुक्रको रोल पनि जब तपाईँको 13 गते पछाडिबाट शुक्रको रोल पनि अत्यन्तै राम्रो हुनेवाला छ। त्यसै कारणले गर्दा केन्द्रमा एउटा शुभ ग्रह हुनु एउटा माला योगको पनि निर्माण भइरहेको छ। सुखै सुख, आनन्दै आनन्द, हर प्रकारको चुनौतीलाई हाँसी हाँसी पार गर्न सक्ने यो कला गला तपाईँले यो महिनामा अवश्य पनि पाउनुहुनेछ। समग्र रूपमा भन्नुपर्दा चैतको महिना तपाईँलाई एउटा नयाँ अनुभव र नयाँ अवसरको तपाईँलाई एउटा प्राप्तिको समय रहन सक्छ। त हवस् त आदरणीय दर्शक महानुभावहरू, आजको विषयमा यति नै। विशेषतः के भन्न चाहे भन्दा यदि जन्म कुण्डली चिनाटी पनि हेराउन देखाउन चाहनुहुन्छ, आफ्नो कुनै पनि ज्योतिषीय अथवा वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ भने तल रहेका दुईवटा वाट्सएप नम्बर मार्फत जोडिन सक्नुहुनेछ। कमेन्टमा भन्दा तपाईँ धेरै जसो तपाईँ वाट्सएपमा आउनुहोला, किनकि धेरैजनाले कमेन्ट गरिरहनु हुनेछ। कमेन्टमा उत्तर दिन धेरै गाह्रो हुन्छ, समयको अत्यन्तै अभाव रहन्छ हामीलाई। र यदि फेसबुक पेजलाई फलो गर्न चाहनुहुन्छ, फेसबुक मेसेन्जरमा जोडिन चाहनुहुन्छ भने पनि अङ्ग्रेजीमा तारानाथ भण्डारी HL भनेर जोडिनु सर्च गर्नुहोला, त्यहाँबाट पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क, ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्ना अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिँदै गर्नुहोला भन्दै आजको बसाइबाट आफ्नो बाणीलाई यहीँ विराम दिन चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।